बाह्र।
अँ,
तर म पोखरामै बस्थेँ।
ए पोखरामा कहाँ?
पोखरा न्यु रोडमा छ कि 12 वर्ष मेरो मामाको हो, मेरो मामाहरू चाहिँ पोखरा।
ए, म नि पोखरा बसेँ नि टन्नै। म त त्यो भाटभटेनी तल गुरुङ हाउस छ नि, त्यहाँ हो जहिले कपाल काट्न जाने केटाहरू।
हजुर, ठ्याक्कै भाटभटेनीको यतापट्टि छेउमा हाम्रो न्यु रोड चाहिँ आसामी मार्केट भन्छ।
अँ, उम्।
अहिले त टन्नै भइसक्यो नेपालीको।
होइन, मान्छेले बुझिसक्यो नि त पैसा छ यसमा भनेर। अनि छ नि, होइन फेरि पैसा पनि छ क्या फेरि।
धेरै छ नि, राम्रो छ नि।
अनि म घर छुट्टीमा गएर एक महिना कपाल काट, एक महिना घर बस्यो भने दुईचोटि कपाल काट्नुपर्छ।
अँ
अनि यहाँनिर कपाल घरतिर गयो भने 400-500 आइहाल्छ। दारी बनाएको, कपाल काटेको, फेसवास गरेको 400-500 रुपियाँ आइहाल्छ सस्तोमा।
अँ
महँगोमा त
अझै महँगो भयो भने त अझै। यो तल त जिरो गर्नुहुन्छ है?
कहाँ हो है तम?
एकदम सुपर है, एकदम सुपर बनाइदिने है भाइ।
अस्ति उहाँ तमले कपाल काटेको भिडियो देखेर मैले अनि ल तम यस्ता ह्यान्डसम देखियो हिजो, कोट प्यान्ट मात्र, कोट मात्रै नभएर हिजो
अँ, आज हतार भएर यहाँ
कपाल आज नि ए 3 दिन काट्ने कपाल।
आज कहाँ घुम्नु पाइयो, अलिक फिट भएर आउन पाइएन गयो।
ए किन बिरामी भयो? म पनि बिरामी भएर नि कसम।
बिरामी होइन, पार्टी छ यहाँ दुई दुईवटा एकै फेर।
हिजो यहाँबाट गएँ नि म, हिजो यहाँबाट गएँ नि, गएपछि म अहिलेसम्म सुतेको गएको, अघि इफ्तारपछि आएर रुममा आएर दुईवटा प्यान्डल खाएर सुतेको कि रातभरि पनि सुतेन, बिहानभरि पनि सुत्न सकेन।
अनि
हिजो खाना कडा खुवायो तमले।
राता पार्सल बस मगाएर गयो, 120वटा खाना प्याक गर्न थाल्यो।
अँ अँ
5 बजे केटाहरूले फोन गर्दै पार्सल बक्स उल्टा पड। त्यहाँबाट झ्याप झ्याप उठेर त्यो सर्ट उनी र प्यान्ट उनी चटाप कसेर आयो। ऱ्यापिङ स्यापिङ गरेर मिलाइ आयो।
अँ।
मन्द दुखाइरहेको आज तनाव।
आज भइया ऊ चाहिँ सबै प्रोग्रामहरू भइसक्यो।
तिनवटा भइगयो, आज पनि भइगयो चारवटा।
अँ अँ
अब भोल है पर्सि।
अँ झन् भोलि पर्सि नै हो त होइन। बच्चै हुँदा क्या बुढो भइसक्यो। नेपालमा स्याङ्जा वालिङदेखि भित्र पर्छ हाम्रो चाहिँ, चापाकोटतिर पर्छ।
स्याङ्जा कता हजुरको घर चाहिँ ठ्याक्कै? ए, स्याङ्जाको केटाहरू पनि टन्नै आउँथ्यो कि हाम्रोमा कपाल काट्न, त्यो वालिङतिरको केटाहरू।
अँ, पोखरा बस्थ्यो नि त नागढुङ्गा बस्थेँ म।
ए।
तल भाटभटेनीको तल हुने पनि गुरुङ के अरे, एउटा चाहिँ त ब्युटी पार्लर नै भयो, यतापट्टि केटाहरूको चाहिँ सलुनको गुरुङ के थियो नाम,
गुरुङै हो, गुरुङ ह्यान्डसम।
ह्यान्डसम हो। त्यहाँ केटाहरू चाहिँ खतरा खतरा है, अलि अरूले चलाएको छ होला।
बाहिर गइसक्नु भयो त्यहाँको दाइ। अहिले अरू चलाएको। जस पोखराको सुरु सुरुमा गर्नेमा पर्नुहुन्छ नि त उहाँहरू चाहिँ नेपालीमा।
अँ
गुरुङ भयो, अनि एउटा वीरेन दाई, अनि एउटा सन्तोष भन्ने।
अँ खतरा चल्थ्यो त्यो यार, तिनीहरूको त्यहाँको कपाल काट्ने टन्नै थियो त्यति बेला पनि यार। आजभन्दा 9 वर्ष अगाडि पनि 4-5 जना केटाहरू थियो।
अहिले चाहिँ पोखरामा ऱ्याम्स बार्बर अलिक राम्रो चल्छ र हाम्रो पनि राम्रो चल्छ।
अँ
हाम्रो चाहिँ हेयर बेस्ट हेयर हो कि
अँ
पोखरामा चाहिँ होस् लगभग सबैले चिन्छ।
अँ
10-11 वर्ष भयो हाम्रो पनि त्यहाँ।
अँ पहिला पहिला त घरतिर पनि अब मान्छेहरूले आफै काट्दैन थियो, आजकल त काट्दैन कसैले नि सब।
आजकल त कहाँ बच्चाहरू पनि हो यस्तो यस्तो कट काट्ने भन्ने आउँछ।
अँ, अँ।
अनि हामी
पहिला पहिला हाम्रै घरतिर कसैले काट्दैन थियो, उसमा गएर सैलुनमा गएर सब उतै काट्दै थियो।
अनि कसैले काट्दैन, सबै घरमा हो।
अँ,
धोतीहरू बिर्का बोकेरै आउँथ्यो घर घरमा।
अँ,
अहिले पो फेसन भयो। पहिला त कपाल काट्ने भनेको तपाईँको छोटो बनाउने मात्रै थियो कि होइन त।
छोटो गराउने मात्रै थियो। अँ अँ
अहिले त हप्ता हप्तामा काट्छ भाइहरूले। यस्तो ट्रेन्ड भयो कि यो चाहिँ लास्ट 5 वर्षमा चाहिँ।
अँ
तपाईँ हेयर स्टाइल पनि हेर्नु न, पहिला पहिला त अब लामो राख्ने खालको हुन्थ्यो नि त, पछाडि पनि लामो माथि पनि लामो, त्यो तेरे नामहरू बनाउने।
अँ अँ
अब अहिले भनेको खालि फेड, सबलाई छोटो गरेर राम्रो बनाउनु पऱ्यो।
अँ
त्यही भएर पनि राम्रो अहिले उस भयो कि सब बाहिर जानेहरू अहिले त बार्बर क्लास लिन आउँछ।
अँ
अस्ट्रेलिया क्यानाडा जानेहरू राम्रो कमाउँदो रहेछ नि त।
अँ। यो कतारमा नि राम्रो कमाउँछ, कमाउनु चाहिँ।
अलिकति राम्रो दिनको 12-13 जना हुने हो भने त राम्रो हुन्छ कि।
मैले काट्नु पनि उहाँ सनै हो क्या, म यहाँबाट उहाँ जान्छु सब जहिले पनि, 15 मिनट टाढा छ हुन त होइन, ड्राइभिङ गरेर जानु। नेपाली भाइहरू छ क्या, उसले भन्नुहुन्छ उसलाई उसकै आफ्नै कस्टमर मात्रै पुग्छ भन्छ कि, कोही चाहिँदैन भन्छ कि।
यो काम फेरि तपाईँको एकचोटि एकजनासँग गरेपछि अरूसँग गर्नलाई चित्तै बुझ्दैन कि,
अँ चित्तै बुझ्दैन। उहाँ त गएर बसिदिएपछि उसलाई थाहा हुन्छ नि त, के भन्नु पर्दैन, कस्तो काट्ने हो के गर्ने हो,
केही भन्नै पर्दैन, कस्तो गर्ने के गर्ने हुँदैन। अनि कम्फर्टेबल पनि हुन्छ कि एकदम।
कम्फर्टेबल पनि हुन्छ।
बिगाऱ्यो भने पनि ए ठिकै छ अर्कोचोटि के पालि त्यस्तो खालको हुन्छ नि त।
अँ
अब नयाँ ठाउँमा गएर बिगाऱ्यो भने ल अहिले राम्रै काटे पनि बिगारे हो कि त्यस्तो जस्तो लाग्छ कि।
अँ अँ 9 वर्षदेखि त्यही काट्थेँ मैले, त्यो भाइ छुट्टी गरेछ अनि जान पनि छोडियो अहिले त्यता। घर जानुभन्दा अगाडि एकचोटि गएको थिएँ।
अहिले पनि 6 वर्ष भयो त यो लाइनमा काम गरेको।
ठिक छ नि, यस्तो यही प्रोफेसनल समात्दै गयो भने त राम्रो छ नि। अब भोलि नेपालकै कुनै अर्को नयाँ सिटीमा गएर होइन, टाइम चाहिँ लाग्छ कस्टमर बनाउन यो फिल्डमा चाहिँ।
हजुर हो। अहिले हेर्नु न, अब बिहान 12 बजे आउँछु, 2 बजीसम्म बस्छु।
तर उम्,
अहिले छैन कि अरू यो स्टाफै छैन, म एक्लै छु।
अँ अँ
नयाँ हो भने त मैले आएर ओपनिङ गरिदिएको अस्ति भर्खरै, यो बल्ल आज एक हप्ता भयो होला ठ्याक्कै। अब कतिजना काट्छु त मैले दिनमा 2-3 जना त काट्छु।
त्यही त, अनि टाइम चाहिँ लाग्छ। फेरि एकचोटि पिक लिएपछि यो फेरि कस्टमर झट्टै आउनु त जाँदैन नि त।
कस्टमर चाहिँ बन्यो भने चाहिँ राम्रो हुन्छ।
उम्,
नेपालमा पनि धोती नेपाली।
म 51 52।
ए म चाहिँ 53। एउटा एउटै त भयो नि है। हजुर एक वर्ष ठुलो मभन्दा, 9 वर्षको छोरी। मेरो नि अब हुनेवाला छ।
हो,
माथि के गर्नुहुन्छ? ठिक छ, लेन्थ कि अलिअलि मिलाउने?
ठिक छ, ठिकै छ। कपाल भइसक्यो नि 9 वर्षमा, लास्ट बाक्लो थियो कपाल।
अँ बाहिरको पानीले है लास्टै उसो गर्ने। पछाडिको लेन्थ ठिकै छ होला है, माथिको नकाट्ने भएपछि पछाडि ठिकै छ।
अँ, पछाडि ठिकै छ। होइन, अब त्यो राख्दै हो क्या, अब सेपमा ल्याउँदै हो सुस्ता सुस्ता।
अँ हो, अलिअलि लामो बनाउनु। अँ ठिक छ ठिक छ।
अब 2-4 महिनामा सेपमा आउँछ अगाडि पछाडि सबै। यसो दारीलाई पनि ट्रिमर गर्नुपर्छ होला जस्तो छ। जिरो त होइन,
यो लाइन मिलाउनु हुन्छ कि यतिकै यतिकै हल्का घटाइदिनु मात्रै?
यत्तिकै। कति 0.75मा ठिक हुन्छ।
म मिलाइदिन्छु।
धेरै लामो पनि होइन, एकदम छोटो पनि होइन।
अँ हुन्छ।